दर्शकवृन्द नमस्कार। AP1 travel and business टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम पर्यटन संवादको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदा झैँ आज पनि हामी नेपालको पर्यटन क्षेत्रमा भइगरेका विभिन्न गतिविधिहरूसहित उपस्थित भएका छौँ भने आज म पर्यटन व्यवसायीभन्दा फरक पर्यटन अभियन्ता जसले चाहिँ देशभन्दा विदेशमा रहेर विदेशी पर्यटकहरूलाई नेपालमा विभिन्न माध्यमबाट कतै सामाजिक क्षेत्रको रूपमा समाजमा विकास गर्नलाई उहाँहरूलाई ल्याउनुहुन्छ भने कतै केही न केही गरौँ भन्ने भावनाले उहाँले विदेशमा लामो समयदेखि नेपालमा पर्यटकहरू पठाउने काम गर्दै आउनुभएको छ। उहाँले नेपाल बाहेक, नेपाली भाषा बाहेक अन्य देशका 7वटा भाषा पनि राम्रोसँग दखल राख्नुहुन्छ। 7 भाषामा भने 7वटा भाषामा उहाँले विभिन्न देशमा जाँदा त्यो देशका नागरिकहरूलाई नेपाल पठाउनको लागि पहल गरिरहनु भएको छ। आज हामी 7वटा भाषाबाट उहाँले नेपालमा के कस्ता पर्यटकहरू भित्राउनु भयो र आगामी दिनमा नेपाललाई पर्यटन मैत्री बनाउनको लागि, दूर दराजमा पर्यटन पुर्याउनको लागि उहाँहरू जस्ता अभियन्ताको भूमिका के हुनेछ भन्ने सन्दर्भमा आज हामी उहाँसँग कुरा गर्नेछौँ। उहाँ हुनुहुन्छ दिपक चौलागाइ। आउनुहोस्, दिपक चौलागाईलाई कार्यक्रममा स्वागत गरौँ। दिपकजी, स्वागत छ कार्यक्रममा।
नमस्कार। यहाँसम्म तपाईँहरूले निमन्त्रणा गर्नुभयो र यो कार्यक्रममा मैले आफ्नो विदेश, नेपालमा बाहेक विदेशमा गएर गरेको अनुभवहरू प्रस्तुत गर्न पाउँदा म धेरै खुसी भएको छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो APHT travel and बिजनेसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिपक सर, लगभग तपाईँ विदेश चाहिँ जुन अध्ययनको सिलसिलामा होइन राजधानी छिर्नुभयो, त्यसपछि कहिलेदेखि विदेश जानुभयो?
म लगभग 15 वर्ष भयो।
15 वर्ष।
15 वर्षको दौरानमा म कोरिया लामो समय लगभग 7-8 वर्षै बसेँ, अनि जापान लगभग 2-3 वर्ष, अनि त्यसपछि फ्रान्समा बसेँ र अहिले चाइना। अनि अहिले म चाइनामा छु।
अहिले चाहिँ चाइनालाई
र
चाइनालाई चाहिँ कर्मथलो बनाइरहनु भयो
हजुर, त्यहाँ बसेर अब यो पर्यटन सम्बन्धी, हामी अहिले पर्यटन सम्बन्धी नै भएको कारणले गर्दा मैले पर्यटन सम्बन्धी नै तपाईँलाई प्रस्तुत गर्दैछु। त्यहाँ हामीले कोरिया हुँदाखेरि नेपालमा नेपाल यस्तो छ, नेपालको बारे एकपल्ट तपाईँहरू भिजिट गरिदिनु भयो भने नेपालबारे बुझ्नुहुन्छ। त्यहाँ हिमालय धेरै धेरै हिमालयदेखिबाट धेरै प्राकृतिक कुराहरू छ। एकपल्ट नेपाल भिजिट गर्नुहोस्, घुम्नुहोस् भनेर मैले धेरैलाई कोरियनहरूलाई यहाँ नेपालमा पठाउने काम गरेँ। मैले आफ्नो बिजनेसै भनेर खोलेको चाहिँ छैन, तर नेपाल यस्तो छ भनेर मात्र प्रस्तुत गरेर विदेशीहरूलाई नेपालमा प्रस्तुत गर्ने काम कोरियामा हुँदा
होइन, एउटा व्यवसायीले चाहिँ उसको धर्म हो होइन, नेपालमा पर्यटक ल्याए बापत उसले सेवा शुल्क लिन्छ।
हो
तर तपाईँहरू जस्ता जुन सामाजिक अभियन्ताहरू हुनुहुन्छ नि होइन, त्यसको झन् भूमिका अथवा धेरै रहन्छ, जसले चाहिँ निस्वार्थ रूपमा देशमा पर्यटक पुर्याउँछ होइन।
हजुर
यो क्षेत्रमा चाहिँ तपाईँ नेपालमा पर्यटक गइदियो भने हामी नेपालीहरूको चाहिँ आर्थिक वृद्धि हुन्छ भन्ने सोच चाहिँ तपाईँलाई कहाँबाट आयो?
त्यस्तो म पहिलेदेखि नै सामाजिक स्वभाव, सामाजिक काम गर्नुपर्छ र म मात्र होइन, हामी सबैजना सँगसँगै जानुपर्छ। सबै माथि जान सक्यो भने मात्र वृद्धि र विकास हुन्छ भन्ने सोचले म सानै उमेरदेखि सामाजिक काम गर्थेँ। अनि त्यहाँ पुगेर पनि म सामाजिक संस्थाहरू, आफूले सामाजिक संस्थाहरू विभिन्न त्यहाँ गठन गरेर बनाएर अनि त्यसलाई सामाजिक सबैमा हुनुपर्छ भन्ने भावना देखाएर त्यहाँबाट पर्यटकहरूलाई सामाजिक विकास गर्ने काम मैले अगाडि बढाएँ।
जस्तो हामी नेपालीहरू जुन देशमा भए पनि हाम्रो देश चाहिँ तपाईँको जुन रेमिटेन्सले धानिएको छ होइन, त्यो सँगसँगै तपाईँहरू विदेशमा हुँदाखेरि एउटा सङ्गठित हुने होइन, सङ्गठित भएर चाहिँ नेपाललाई दुःख पर्दाखेरि नेपालमा सहयोग गर्ने होइन, यो कल्चर चाहिँ लगभग कहिलेदेखि सुरु भएको जस्तो लाग्छ यहाँलाई?
यो तपाईँको अहिले यसरी नेपालीहरूको चेतना आएको चाहिँ 10 वर्षको यो अवधिमा मैले गरेको अनुभवमा 10 वर्ष भयो नेपालीहरूमा अलिकति परिवर्तन, सामाजिक त्यो जुन व्यक्तिसँग हुनुपर्ने कुरा उत्तरदायित्व, त्यो चाहिँ अहिले 10 वर्ष मैले त्यो आएको मैले देखेँ।
उत्तरदायित्व।
यहाँभन्दा अगाडि के थियो भनेदेखि पैसै भन्ने कुरा थियो। अहिले पैसाभन्दा ठुलो हामी सबै अगाडि बढ्नुपर्छ, पैसा मात्र कुरा केही होइन, सँगै सबैजना जानुपर्छ, वृद्धि र विकासमा लाग्नुपर्छ भन्ने भावना आएको चाहिँ नेपालीहरूमा 10 वर्ष लाग्यो। त्यही अवधिमा हामीले पनि यही 10 वर्षको अवधिमा कोरियामा हुँदा, जापानमा हुँदा, चाइनामा होस्, अन्त युरोपमा होस्, जहाँसँगै हुँदाखेरि पनि हामीले त्यसै गरी सङ्घ संस्था बनाउने, पर्यटकहरू नेपालमा पठाउने अथवा आफ्नो साथीभाइ त्यो गाह्रो साह्रो जो जसलाई परेको छ त्यसलाई हामी सहयोग गर्नेसम्मको काम हामीले गऱ्यौँ।
जस एउटा नेपालीलाई दुःख पर्दा अर्को नेपालीले सहयोग गर्छ होइन, नेपालमा हुँदा विदेशी भूमिमा हुँदाखेरि होइन, त्यहाँ कुनै जात भात धर्म होइन, लिङ्गको कुरा हुँदैन होइन, क्षेत्रीयताको कुरा हुँदैन।
हजुर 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 हजुर।
तर हामी नेपालमा आइसकेपछि, यो काठमाडौँमा भित्रिसकेपछि फेरि हामी पुरानै बानी, पुरानै यथास्थितिमा हामी फर्किन्छौँ। हाम्रो बानी कहिले सुधार्ने, के लाग्छ यहाँलाई?
अनि यो चाहिँ यस्तो हो, हामी नबुझेर होइन, मेरो बुझाइमा नबुझेर होइन, बढी बुझेर जस्तो लाग्छ। बढी बुझेर चाहिँ के हुनु पर्यो, वृद्धि र विकास हुनुपर्थ्यो, वृद्धि र विकासतर्फ नलागेर कमाउनेतर्फ लागेको देखिन्छ। त्यो चाहिँ के हो भनेदेखि जब विदेशमा गएपछि मान्छेले ठ्याक्कै यहाँ नेपालको ऐना त्यहाँ गएर देखिन्छ, नेपाल के भइरहेछ त्यहाँ, यहाँ बस्दाखेरि केही पनि थाहै हुँदैन, यहाँ कसलाई के गर्नुपर्छ, कुन तरिकाले जानुपर्छ भन्ने कुरा हामीसँग यहाँ ज्ञान हुँदैन। जब विदेश गएपछि त्यो ज्ञान हुन्छ, विदेशमा बस्नेहरूसँग बढी कसरी हुन्छ नेपाललाई समृद्धि बनाउन सकिन्छ, नेपालमा कसरी विकास गर्न सकिन्छ, यस्तै भइदियो हुन्थ्यो भन्ने चाहिँ त्यहाँ पुगेपछि मात्र थाहा भएको बढी देखिन्छ।
जस्तो दिपक सर, तपाईँ अब विश्वको धेरै कुना कन्दारामा घुम्नु भएको छ होइन, विदेशी भूमि अथवा विदेशी नागरिकहरूले नेपाललाई कसरी चिन्छन् तपाईँको बुझाइमा?
नेपाललाई चाहिँ तपाईँको पर्यटक क्षेत्रै भनेर चिनेको देखिन्छ। सबैजनाले नेपाल यस्तो देश हो, नेपाल सुन्दर छ, त्यहाँ हिमालय छ, हामी हेर्न जानुपर्छ, एकपल्ट जानुपर्छ भन्ने, जानै पर्छ भन्ने मान्छे मैले प्रायः जस्तो मैले भेटेको छु। कोरियामा हुँदा होस्, जापानमा हुँदा होस्, चाइना होस् अथवा युरोपमा होस्, जहाँ जाँदाखेरि पनि म अहिलेसम्म 46वटा देशमा गएँ। त्यो देशमा प्रायः जस्तो म बसेर अनुभव गरेको देशहरूमा को त्यहाँको पब्लिकहरूको, त्यहाँको मानिसहरूले चाहिँ नेपालमा जानुपर्छ है, नेपाल यस्तो देश हो, सगरमाथाको देश हो, नेपालमा त पर्यटन हामी घुम्न जानुपर्छ सबैले र जानुपर्छ भनेर अरूलाई पनि भनेको मैले पाइरहेको छु।
जस 46 देशमा घुम्दाखेरि एकदमै नेपालीहरूलाई माया गर्ने चाहिँ कुन देशमा पाउनुभयो यहाँले?
माया त सबैले गर्छ नेपालीलाई है।
भए पनि हुन्छ नि।
मैले त्यस्तो छुट्याएर यो नेपाललाई नराम्रो माया नगर्ने देश एउटा पनि पाएन। मैले सबै देशले राम्रै राम्रै रेस्पेक्ट गरेको छ, सबैले राम्रै गर्छ, सबैले राम्रै भनेको भेटेको छु।
जस तपाईँ यत्रो देश घुम्दाखेरि तपाईँले 7वटा भाषा, तपाईँलाई 7वटा मुलुकको भाषा बोल्नुहुन्छ, कुन कुन बोल्नुहुन्छ यहाँले?
मैले कोरियन भाषा बोल्छु राम्रोसँग लेख्न पढ्नसहित, जापानिज भाषा बोल्छु लेख्न पढ्नसहित, चाइनिज भाषा मैले बोल्ने मात्र हो, म चाइनिज भाषा अलिक गाह्रो छ, मैले अध्ययन गर्दैछु अहिले, अलिक गाह्रो छ लेख्नलाई, धेरै कुराहरू मिलाउनु पर्ने छ। अनि त्यसपछि फ्रेन्च भाषा बोल्छु मैले, लेख्न मैले त्यति अलिअलि मात्र आउँछ। त्यसपछि हिन्दी, नेपाली, इङ्ग्लिस गरेर सबै गरेर मैले टोटल भाषा चाहिँ 7वटा हो।
तर सबैभन्दा सजिलो भाषा चाहिँ कुन हो?
अब सबैभन्दा सजिलो भाषा त हामीले चलिराखेको इन्टरनेसनल भाषा इङ्ग्लिसै भइहाल्यो। त्यसभन्दा पछाडिको भाषा भनेको चाहिँ कोरियन भाषा हो। कोरियन भाषा हाम्रो नेपालीहरूले इजी सजिलै पास गरेर अहिले यो इपिएस सिस्टमबाट कोरिया जानु पनि भाषा सजिलो भएर पनि हो। कोरियन भाषा सजिलो छ अरू भाषाहरूमा। अब हिन्दी भाषा भने त हाम्रो लगभग हामीसँगै मिल्ने भाषा भएको हुनाले त्यो गाह्रो भएन। अनि त्यसपछिको भाषाहरूमा भनेको कोरियन भाषै हो।
जस तपाईँ अब धेरै मुलुक घुमिसक्नुभयो होइन, समृद्ध नेपाल सुखी नेपाली बनाउनु भन्ने सरकारको जुन नारा थिम, हामी त्यही अभियानमा छौँ होइन।
हजुर हजुर।
अहिलेसम्म तपाईँले कतिजना जति विदेशीहरूलाई चाहिँ नेपाल पठाउनु भयो होला, लगभग याद छ तपाईँलाई?
लगभग मैले कोरियन साथीहरू मेरो आफ्नै साथीहरू 100भन्दा बढी यहाँ नेपालमा आएर गइसकेका छन्। र मैले मेरो आफ्नो नेपाललाई यस्तो छ है, यो हाम्रो देश यस्तो छ है भनेर जुन भिजिटिङ कार्ड दिएर आउनको लागि मैले लगभग 2020मा आउनको लागि 500भन्दा बढी कोरियन, 100देखि 200जना जापानिज र 1000जना चाइनिजहरूलाई मैले आफूले कार्ड बाँडिसकेको छु र ती आउने तर्खरमा छन्। अब कति आउने भन्ने कुरा त्यसको फिक्स भएको छैन।
तर तपाईँ यो सँगसँगै नेपालमा चाहिँ जुन हामीसँग एउटा समस्या शिक्षा, स्वास्थ्य, खानेपानी होइन, हाम्रो जुन भौगोलिक अवस्था छ नि, दूरदराज छ हाम्रो भूगोल होइन, त्यसलाई पनि सहयोग गर्नुपर्छ भनेर लाग्नु भएको छ। अहिलेसम्म कहाँ कहाँ के के गर्नुभयो यहाँले?
होइन, मैले ठ्याक्कै त्यस्तै सबै नेपालभरि त होइन, मैले आफू जन्मेको ठाउँको लागि, जन्मेको ठाउँ म कोरिया बस्दाखेरि आफू जन्मेको ठाउँको लागि केही गर्नुपर्छ भनेर मेरो त चौरी देउराली गाउँपालिका कात्तिको देउराली जन्म, त्यहाँको लागि त्यहाँको एउटा समाज कात्तिक देउराली समाजै भनेर दक्षिण कोरियामा खोलिएको छ। मैले खोलेको, म आफू त्यहाँको संस्थापक बनेर त्यसको माध्यमबाट एउटा कात्तिक देउराली जुन चौरी देउरालीभित्रको 5-6 वटा वडा, अहिलेको 5-6 वटा वडाहरूलाई कात्तिक देउराली, मादन कुनारी, चौरी पोखरी, त्यसपछि धुसिनी सिपाहीलाई, अनि त्यसपछि आएर गोठपानी, चिसो पानी गोठपानी, अनि त्यसपछि आएर बिर्ता देउरालीलाई पाएक पर्ने गरी कात्तिक देउरालीलाई सेन्टर बनाएर एउटा एम्बुलेन्ससम्म पनि हामीले दिएका छौँ हाम्रो साथीहरूको सबैको सहयोगबाट। त्यहाँ एउटा हाम्रो कात्तिक देउराली समाज भन्ने नै छ, अहिले पनि छ। त्यसले गाह्रो साह्रो सबैलाई पर्दाखेरि अहिले 2-4 लाख रुपियाँ पैसा हामीलाई अप्ठ्यारो पर्दाखेरि सबैलाई सहयोग गर्ने पनि वातावरण बनाएको छौँ। त्यहाँ कसैलाई गाह्रो पऱ्यो भने खाने बस्ने सुविधादेखिबाट काम लगाइदिनेसम्म व्यवस्था मिलाएको छौँ त्यहाँको लागि, त्यहाँको सन्दर्भ कोरियामा।
कोरियामा
र यहाँ हामीले एउटा अहिले एम्बुलेन्स दिएका छौँ। यहाँ अहिले लगभग हामी 10 जना जतिलाई अहिलेसम्म 2-3 लाख 2-3 लाख गरेर सहयोग पनि गरिसकेका छौँ त्यो कात्तिक देउराली भित्रको अभिभावक।
त्यो त एउटा तपाईँको जन्म थलोमा मात्रै भयो, त्यो बाहेक अन्त अब के के गर्ने योजना छ?
त्योभन्दा अन्त मैले अहिले त्यसको त्यो पछाडिको पिरियडमा खानेपानी भनेर एउटा डिप बोरिङ, जुन त्यो चाहिँ कोरियामा डिप बोरिङ गरिराखेको देखेको र चाइनामा आएर तिनीहरूले डिप बोरिङ गरेर डाँड डाँडबाट पानी निकालेको देखेपछि त्यो प्रविधि भित्राउनु पर्छ भनेर अहिले चौरी देउराली गाउँपालिकाभित्रको 6वटा ठाउँमा डिप बोरिङ गरेर पानी निकालेर पब्लिकलाई खाने क्रम भइराखेको छ। कुनै सम्पन्न भइसकेको छ, कुनै हुँदैछ। अनि त्योभन्दा बाहेक अझ मैले के गरेको छु भनेदेखि पर्यटन भित्राउन सकिन्छ कि भनेर काभ्रे, यो जुन हाम्रो दुर्गम क्षेत्र कोशी पहाडीलाई चाहिँ पर्यटन क्षेत्र बनाउन सकिन्छ कि भन्ने हिसाबले पर्यटन भित्राउनको लागि विभिन्न हामीले दृष्टिकोणबाट अवलोकन गरिराखेका छौँ। त्यही क्रममा अहिले हामीले मन्दिर बनाउन लागिरहेका छौँ। एउटा त्यहाँ पाथिभरा, सानो पाथिभरा मन्दिर पनि बन्दैछ र खानेपानीको व्यवस्था गर्दैछौँ, सिँढीहरूको काम गर्दैछौँ र पर्यटन हामीले भित्राउने हामीले प्रयत्न गरिराखेको छौँ। अहिले तत्काल मैले लगभग गरेको काम भनेको लगभग यस्तै हो। र अब काभ्रे जिल्ला हुँदै देशव्यापी रूपमा यो साथीहरू, किनभने मैले धेरै अनुभव भएको कारणले, धेरै विदेशी अनुभव भएको कारणले ती विदेशीहरूलाई नेपालभरि ल्याएर र तिनीहरूबाट पाउने अब सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि के के पाइन्छ ती कुराहरू भित्राउने योजनामा लागिरहेको छ।
यो त हाम्रो एउटा सानो उदाहरण भयो, तपाईँले जन्मथलोप्रति गरेको माया ममता होइन। तर हामी समग्रमा देशलाई चाहिँ कृषि र पर्यटनको माध्यमबाट होइन माथि उठाउनको लागि होइन तपाईँसँग भएका जुन अनुभव, तपाईँसँग भएका अहिलेसम्मको सम्बन्ध सहकार्यको हिसाबले के गर्न सकिन्छ अब देशको लागि?
अब पर्यटन सम्बन्धी मैले अहिले छोटकरीमा भने, पर्यटन जति सकिन्छ पर्यटक हामीले बाह्य पर्यटक, आन्तरिक पर्यटक त एक ठाउँबाट अर्को ठाउँमा गइहाल्छ, त्यो नर्मली कुरा भयो। बाह्य पर्यटक आयो भने यहाँ भित्राउन सकियो भने त्यसले सुखी नेपाली समृद्ध नेपाल बनाउनलाई धेरै टेवा पुर्याउँछ। किन भन्दाखेरि जो पैसा छ, जो सँग इच्छा छ, जोसँग पैसा छ त्यो मात्र भिजिट गर्ने हो। पैसा भएको मान्छेले भिजिट गर्दाखेरि त त्यसले त्यहाँको दुःख देख्छ अथवा उसँग सँगै जाने गाइड हुन्छ अथवा पर्यटक सम्बन्धी व्यवसायीहरू हुन्छन् होइन, उनीहरूसँगै जाँदाखेरि उनीहरूले त्यहाँबाट लाभांश पाइराखेको हुन्छ र त्यहाँ के भने रोजगारी पनि सिर्जना हुन्छ। त्यो हुनाले हामीले जति सक्दो बाह्य पर्यटक, नेपाल सुन्दर छ, किन सुन्दर छ भनेदेखि माउन्टेन यो पहाडको सुन्दरतामा अहिले यिनीहरूले नेपाली भाषामा यिनीहरूले के भन्छ भने पहाडको सुन्दरताको देश। अनि त्यसपछि उनीहरूले यस्तो देशमा हामी घुम्नुपर्छ भनेर आउने वातावरण हामीले बनाएर तिनीहरूलाई भित्राउन सक्यो भने व्यावसायिक रूपमा पर्यटन वृद्धि हुन्छ। मेरो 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 अनुभव।
यो सँगसँगै जुन हामी चाहिँ हिजोसम्म हामी आज पनि भनिरहेका छौँ होइन, नेपाल कृषि प्रधान देश हो भन्छौँ, तर हामीसँग उत्पादन छैन, नारामा मात्रै सीमित छौँ।
हजुर,
अहिले यो दसैँ तिहार झन् चाडपर्वमा भन्ने हो भने महँगी कहाँबाट कहाँ पुगिसक्यो होइन। हामी दिन प्रतिदिन हाम्रो उर्वर भूमिहरू चाहिँ बाँझोमा परिणत भएको छ।
तपाईँ जुन कोरिया, जापान, चाइना बस्नुभयो, उनीहरूले जुन कृषिबाट चाहिँ आफूलाई आत्मनिर्भर बनाएको छ नि, हैन, त्यतातिर हामी कसरी जोड्न सक्छौँ? अब हामी कृषिमा आत्मनिर्भर बन्नको लागि के गर्नुपर्छ?
अब मैले देखेको अनुभवमा चाहिँ के छ भन्दाखेरि उनीहरूले नेपालको लागि, उनीहरूको त अब प्रायः जस्तो समय छ, नेपाल पहाडको देश भएको हुनाले उनीहरूले पहाडमा कसरी डेभलप गरेको छ कृषि सम्बन्धी भने विकास गरेको छन् भने उनीहरूले सोलर सिस्टम सबभन्दा सजिलो, सोलर सिस्टमबाट, सोलर इनर्जीबाट पानी, खोलाको पानीलाई डाँडामा लाने र अनि त्यसपछि कस्तो किसिम कति अब त्यो हाइटमा कुन कुन हाइटमा कुन किसिमको फलफुल हुन्छ कि तरकारी हुन्छ कि कुन व्यवसाय गर्दाखेरि उपयुक्त हुन्छ भनेर माटो परीक्षण गरेर उनीहरूले त्यो पानीलाई डाँडामा पुर्याएर खेती योग्य जमिनलाई उनीहरूले तीन भागमा छुट्याएको छ, माथिल्लो भाग, बिचको भाग र तलको भाग। माथिल्लो भागमा कुन किसिमको फलफुल तरकारी लाग्छ, तल्लो बिचको भागमा कुन कुन लाग्छ, तल्लो भागमा कुन कुन लाग्छ भनेर छुट्याएको छ। त्यो वर्गीकरण गरेर उनीहरूले व्यवसाय गरेको छन् र गाह्रो ठाउँमा उनीहरूले फलफुल तरकारीहरू, फलफुल लगाउने काम प्रायः जस्तो देखिन्छ। उनीहरूले गाह्रो जुन सानो सानो सुर्का जस्तो हुन्छ नि हाम्रो पहाडको सुर्का, त्यस्तोमा फलफुल लगाएको छ र ठुलो ठुलोमा उनीहरूले ट्र्याक्टरबाट जोतेर तरकारी खेती गरेको छ। त्यसै गरी हामीले यो खोलाको पानीलाई डाँडामा अहिले, किनभने हाम्रो मौसम पनि अलिकति परिवर्तन भएको छ, मौसमले पनि साथ दिएको छैन नेपाललाई। अनि त्यो मौसमलाई च्यालेन्ज उनीहरूले चाहिँ केले दिएका छन् भने मौसमको उनीहरूलाई उयो छैन, त्यो पानीलाई माथि लाने प्रविधि छ, त्यो प्रविधि उनीहरूले माथि लग्छन्, पानी मौसमको उनीहरूले त्यसलाई भर परेर बसेको छैन। हामी पनि त्यो प्रविधि ल्याएर त्यो डाँडामा पानी पुर्याएर कृषिको प्रविधिलाई हामीले अपनाउन सक्यो भनेदेखि यो देश समृद्धि हुनसक्छ भन्ने मेरो बुझाइ हो।
दिपक सर, लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। यो जुन चाडबाडको बेलामा तपाईँ जुन अन्य देशमा त हरेक चिजको चाहिँ रेट एउटै हुन्छ, हाम्रो चाहिँ तपाईँको होलसेलर, तपाईँको रिटेलरसम्म अनि उत्पादक र तपाईँको रिटेलर ग्राहक कहाँ पुग्दाखेरि 10 रुपियाँ पर्ने एउटा चिजलाई चाहिँ 100 रुपियाँ पुगेको हुन्छ होइन। यो महँगी नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ?
अब यो मेरो अनुभवमा चाहिँ मैले इन्डिया अथवा चाइना, अहिले विशेष चाहिँ इन्डियाबाट र चाइनाबाट नेपालमा धेरै कृषि सामग्रीहरू भित्रिने भएको कारणले, आयात हुने भएको कारणले यसमा चाहिँ पहिलो जरुरत चाहिँ के हो भनेदेखि अनुगमनै हो। यो महँगीमा चाहिँ कहाँ जोडिया हुन्छ भने त्यहाँको त्यो उत्पादनमा जोडिया हुन्छ। किनभने हाम्रो देश प्रायः जस्तो इन्डिया र चाइनासँगै तपाईँ निर्भर बनेको भएको हुनाले हामी आत्मनिर्भर बनिसकेको छैनौँ र हामी त अहिले आयातै गर्दैछौँ। आयातै गर्ने क्रममा हामी त्यहाँको उत्पादनमा हाम्रो उत्पादन हामी जोडियौँ, त्यहाँ उत्पादन धेरै भइदियो, यहाँ महँगी कम हुने भयो। अनि त्यहाँ उत्पादन भइदिएन अथवा असिना पर्यो अथवा कुनै केही किरा लाग्यो, उत्पादन कम भइदियो भने यहाँ महँगी हुने, उहाँ महँगी हुने कारणले गर्दा यहाँ महँगी हुने भयो। अनि त्यही क्रममा मैले के देख्छु भन्दाखेरि अनुगमनको अलि फितलै छ। अनुगमन भइदियो भने त्यहाँ कुन व्यवसायिकले कतिमा किनेर लिएर आयो, यहाँ भन्सार त हुन्छ, भन्सार भए अनुसार यहाँ बिक्री भयो कि भने त्यसको अनुगमन नभएको देखिन्छ। मैले जस्तै कालीमाटी फलफुल, कालीमाटी तरकारी बजार अथवा बल्खु फलफुल बजार, त्यो सम्बन्धी अलिकति म पनि त्यहाँ इन्भल्भ भएको कारणले गर्दाखेरि मेरो अनुभवमा अनुगमन नै नभएको कारणले यो अनुगमन नपुगेको, अनुगमन छ, अनुगमन जति हुनुपर्थ्यो त्यो नपुगेर भन्सार जति भयो, भन्सार 500मा भएको चिज यहाँ 1500मा आएर बिक्दाखेरि त्यहाँ कति प्रफिट राख्यो त व्यवसायीले, त्यो कुरा किन छानबिन भएन? त्यो छानबिन हुने हो भने मेरो विचारमा महँगी नियन्त्रण हुन्छ भन्ने मेरो बुझाइ हो।
यति धेरै पुग्दैन, जुन जुन हिसाबले चाहिँ तपाईँको महँगी वृद्धि भएको छ त्यो कम हुन्छ।
कम हुन्छ, कम हुन्छ। भन्सार भएको अनुसार कति पर्सेन्ट प्रफिट राख्ने त त्यसको लेखालेखै छैन। हुन त फेरि यो तरकारी फलफुल चाहिँ कस्तो व्यवसाय भने एकपल्ट पऱ्यो भने जुरुबै डुब्छ मान्छे, डुब्न पनि, तर लिँदा पनि उनीहरूले टन्नै लिन्छ, त्यो छानबिन भएको देखिँदैन। भन्सार भए अनुसारको छानबिन भयो भने महँगी नियन्त्रण हुन्छ मेरो बुझाइ।
दिपक सर, हामी कार्यक्रमको एकदम अन्तिम समयमा छौँ होइन, के भन्न चाहनुहुन्छ यहाँ जुन देशमा पर्यटन मैत्री वातावरण बनाउनको लागि जुन तल्लो तहबाट भनेको स्थानीय तह, पहिला त जनता, त्यहाँबाट स्थानीय तह, त्यहाँबाट प्रदेश, केन्द्रसम्म आइपुग्दा हामी कसरी अगाडि बढ्नुपर्छ?
अब मेरो अनुभवमा चाहिँ पहिला त सरकारले पर्यटन भित्राउने वातावरण मिलाउनु पर्यो सरकारले, किनभनेदेखि एउटा व्यक्तिले पर्यटन भित्राउँछु भनेर लागेर पर्यटन भित्रिँदैन, किनभने वातावरण बनाइदिनु पऱ्यो कि शान्ति सुरक्षा। पर्यटन कहीँ घुम्न आउँदाखेरि त सुरक्षै महसुस, पहिला त म नेपालमा आउँदाखेरि सुरक्षित छै छैन भन्ने कुरा उसले हेर्छ। सरकारले पहिलो कुरा त्यो गर्न सक्नु पऱ्यो। त्यो हुने बित्तिकै पर्यटक सबभन्दा पहिला हामीलाई सोध्ने नि तिमीहरू देश कस्तो छ भन्छ, अनि उनी इन्टरनेटमा हेर्छ कि उनीहरूले, ओ त्यहाँ यस्तो झैझगडा छै छैन, उनीहरू पहिला त्यो हेर्छ कि जहाँ भिजिट गर्न जान्छ पर्यटनहरू त्यहाँको अवस्था हेर्छ। त्यो भनेर सरकारले पहिलो कुरा चाहिँ शान्ति सुरक्षाको व्यवस्था गरिदिनु पऱ्यो, देशमा शान्ति हुनु पऱ्यो, त्यसलाई पर्यटन भित्राउने वातावरण सरकारले बनाउनु पऱ्यो। त्यसपछि हामी जो पर्यटन व्यावसायिक छ नि, व्यावसायिकले पनि पर्यटन भित्राउनको लागि तिनीहरूलाई जुन आउँदाखेरि स्थानीय जहाँ अब भनौँ न गाउँमा होस् अथवा पहाडमा जाँदाखेरि होस्, हिमालमा जाँदाखेरि होस्, त्यो जुन पर्यटन व्यवसायीहरूले, किनभने व्यावसायिक र त्यो पर्यटन चाहिँ नङ र मासुको सम्बन्ध हुन्छ मैले देखेकोमा। किनभने उनीहरूले जे वातावरण बन्यो ती अर्कोपल्ट तिनीहरूले उहाँ गएर प्रचार गर्ने, अथवा यहाँ आएर उनीहरूले यहाँबाट फेरि गएर यहाँ आउनको लागि चाहिँ उनीहरूलाई त्यो पर्यटन व्यावसायिकहरूले जुन अहिले ट्राभल खोजेर जो जो बस्नुभएको छ नि त्यो उहाँहरूसँग सम्बन्धित हुन्छ बढी। र तिनीहरूले जुन उनीहरूलाई दिएको त्यो जुन विश्वासले नि यो नेपालमा पर्यटन भित्रिन्छ भन्ने मेरो विश्वास हो।
हुन्छ दिपक सर, जुन व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर जुन तपाईँले नेपालमा पर्यटक भित्राउन गरिएको प्रयास होइन, सामाजिक कामहरूको बारेमा जुन जानकारी गराइदिनु भयो, त्यसको लागि हामी तपाईँप्रति आभारी छौँ।
धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, आजको पर्यटन संवाद कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण पर्यटन संवाद युनिटलाई बिदा दिनुहोस्, तर AP travel and business television भने हेर्दै गर्नुहोस्। नमस्कार।